शिक्षा अङ्ग्रेजी माध्यमको बहानामा नगरवासीले विद्यालय सामुदायिक विद्यालयमा शुल्क बुझाउनु पर्ने विडम्बनाको बावजुद भनेर भनिएको छ। म यसलाई माथि यति मात्रै भने। यो सुरुमै हेर्दाखेरि मलाई के लाग्यो भने यो देवदह नगर अस्पताल देवदहको एउटा अत्यन्तै प्रमुख हामीले महत्त्वका साथ सञ्चालन गरेको नगर अस्पताल, हाम्रो भवन ठेक्कामा गएर पनि ठेकदारको प्रवासीले अहिलेसम्म बन्न सकेको छैन। हामी बजेट छुट्याएका छौँ। अब अहिले उसको कानुनी प्रक्रियाबाट हामी अगाडि बढेका छौँ। उसलाई पत्रचार भएको छ। अब आयो भने गरौँ, त्यो सुरु हुन्छ, नभए अब उसलाई हामी कालो सूचीमा राख्ने अगाडि बढेका छौँ। र एक वर्षको अवधिमा देवदह नगर अस्पतालले देवदहका आम नागरिकहरूलाई स्वास्थ्य बिमा मार्फत लगभग 70 लाख रुपियाँको औषधि वितरण गरेको छ। यो भनेको देवदहका नागरिकहरूले त्यो 70 लाख रुपियाँ यो नगर स्वास्थ्य बिमा मार्फत प्राप्त गर्नुभएको छ। र मलाई लाग्छ सबै औषधिहरू आम नागरिकले खोजे जतिका औषधिहरू बुटोलको प्रादेशिक अस्पताल अथवा कुनै पनि सरकारी अस्पतालले सबै त्यो बिमाभित्र पर्ने औषधिहरू बाहेकका अरू औषधि जहाँ पनि किन्न पर्ने हुन्छ। त्यो एउटा ग्लोभको कुरा आएको थियो, एउटा ग्लोभ पनि लाइन्छ भनेर एकजना साथीले फोन गर्नुभएको थियो। हामीसँग के हुन्छ भने त्यो एउटा सर्जिकल ग्लोभ चाहिँ बाहिर किन्न पर्ने हुन्छ। यो त्यसको स्वास्थ्य बिमाभित्र रहेका औषधिहरू कतिपय औषधिहरू लगभग 4500 आइटमका औषधिहरू हुन्छन्। ती औषधिहरूमध्ये सबै औषधि एकै ठाउँमा हुँदैनन्। अब यो काठमाडौँको वीर हस्पिटलमा जाँदाखेरि पनि तपाईँ हामी सबैले देखेका छौँ, त्यो औषधि काठमाडौँको वीर अस्पतालभित्रको फार्मेसीमा पनि सबै औषधिहरू उपलब्ध हुँदैनन्, त्यो सम्भव पनि छैन। हामीले कोसिस गरेको के हो भने देवदह नगर अस्पताल एउटा सानो अस्पतालले प्राविधिक होइन, अब एउटा हामीले विशेषज्ञ सहितको टोलीले डक्टरहरू राखेर कमसेकम सुरुमा आउने पहिलो तत्कालीन इमर्जेन्सी सेवा हामीले यहाँ दिन सक्यौँ भने यो धेरै ठुलो कुरो हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले नगर अस्पताल सञ्चालन गरेका होइन, न कि यो सिङ्गो होइन प्रादेशिक अस्पतालको यसको आफ्नै क्षमता छ, क्षमताका आधारले हामीले यसलाई सञ्चालन गरेका छौँ। मैले नागरिक समाज यो एउटा अत्यन्तै बौद्धिक समाज पनि हो। यो नागरिक समाजले समाजमा भएका विसङ्गति विरुद्ध लड्नुपर्छ, यसले खबरदारी पनि गर्नुपर्छ। तर यसको माने यो होइन कि सम्पूर्ण चिजहरू यसैले गर्नुपर्छ भनेर भन्यो भने त्यो त्यति उपयुक्त हुन सक्दैन। यो विषयमा मैले यहाँहरूले यसलाई सही तरिकाले विश्लेषण गरेर नागरिक समाज भनेको एउटा अगुवा हो, बौद्धिक क्षेत्रको जमातको एउटा ऊ हो, यसले चाहिँ के हुनुपर्छ के हुनु पर्दैन त्यो विषयमा यसले आफ्ना दृष्टिकोणहरू क्लियर गरोस् र हामीसँग भएका कमी कमजोरीहरूलाई हामी सच्याउन तयार छौँ। र अब कति कुराको आरोप लगाउने अथवा कति कुराहरूलाई ठिक तरिकाले व्यवस्थापन गर्ने भन्ने कुरा पनि मैले लिइदिन हुन अनुरोध गर्दछु। अब रह्यो देवदह नगरपालिकामा 27 जना कर्मचारीले एक वर्षमा 17 महिनाको तलब बुझे, 11 महिनामा के सत्य के हो भनेर भनिएको छ। यो विषय हामीसँग यहीँ आएर पनि यहाँहरूले सोध्न सक्नुहुन्थ्यो, हामी ज्ञापन पत्रै भन्न पनि पर्ने थिएन, तर ठिकै छ, यहाँहरूले एउटा भूमिका निर्वाह गर्नुहुन्छ। म यो विषयमा चाहिँ थोरै जानकारी गराउन चाहन्छु। नगरपालिका यस्तो ठाउँ हो जहाँ 8 घन्टा मात्रै काम गरेर यसका कामहरू, यसका गतिविधिहरू सम्पन्न हुँदैनन्। नेपाल सरकारले सञ्चालन गरेका सबै सरकारी कार्यालयहरूमा 10 to 4 मात्रै, 5 मात्रै काम सबै सम्पन्न हुन्न। त्यहाँ इन्सेन्टिभको व्यवस्था पनि गरेको हुन्छ। जसले जति काम गर्छ कामको आधारमा अब हामीले राति पनि बसेर काम गर्नुपर्ने हुन्छ, बिहान पनि बसेर काम, आज बिहान 7 बजीदेखि आएर काम गरिरहनु भएको छ। र यो इन्सेन्टिभ दिने कुरा यो कानुन सम्मत तरिकाले दिइएको छ, कानुन सम्मत तरिकाले दिएको छ। हिजो हामी विगतदेखि नै दिइरहेका छौँ, विगत लामो समयदेखि यहाँ आइरहेको छ। अहिले यो विषय किन उठ्यो मलाई थाहा छैन। यो 17-26 जनाको नाम सुन्दाखेरि नै उठ्यो कि भन्ने लाग्छ। हामी हिजो विगतमा 250 जना कर्मचारीहरूले इन्सेन्टिभ भत्ता खाने चलन थियो। अहिलेको यो वर्ष विगत हामीले अघि अघि संयन्त्रकै पालादेखि र यहाँ मात्रै होइन, नेपालका सबै सबै नगरपालिकाहरू गाउँपालिकाहरूमा पनि इनिसिएटिभको व्यवस्था छ र सरकारी कार्यालयहरूमा पनि त्यसको व्यवस्था छ। हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्ष हामी अलि धेरै भएकोलाई 20%मा झार्यौँ कि 20%भन्दा माथि लिन हुँदैन है सरहरू भन्यौँ। 20%मा कर्मचारी साथीहरूले हार्दिकतापूर्ण तरिकाले मानिदिनु भयो। अहिले यो वर्ष आइसकेपछि हामी यो 20% पनि अलि मिलेन। यो के भयो भने काम गर्नेले पनि काम नगर्नेले पनि बसेर बस्नेले पनि बिदामा बसेकाले पनि र घर बसेकाले पनि यहाँ आएर काम गरेकालाई पनि एउटै भयो। यसरी गर्नु हुँदैन, यो दोहन हुन्छ। यसलाई चाहिँ हामी कामको आधारमा, मूल्याङ्कनको आधारमा उसको होइन उसले उसको कामको उसले कति काम गर्छ त्यति आधारमा मात्रै पाउनुपर्छ भनेर हामीले यो प्रस्ताव राखिसकेपछि अहिले उहाँहरूले पनि यसलाई स्वीकार गर्नु र 26 जना कर्मचारीहरूलाई हामीले यो वर्ष इनिसिएटिभ दिएका छौँ। 6 वर्ष हामीले निर्णय गरेर दिएका छौँ। यसमा 26 जना मध्येमा यो कमल खासु अहिले भर्खर बिदा भएर जानुभएको छ, यो प्रशासन शाखा हो। कृष्ण प्रसाद सापकोटा हाम्रो प्रमुख अधिकृत हुनुहुन्छ, गङ्गा कुमारी चौधरी हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ, गङ्गा प्रसाद पन्थी हाम्रो कर्मचारी हुनुहुन्छ, तीर्थ खनाल हुनुहुन्छ, देवी थापा हुनुहुन्छ कार्यालय सहयोगी, देवीराम भण्डारी हाम्रो स्टोर किपर हुनुहुन्छ, नारायण प्रसाद अधिकारी हाम्रो ड्राइभर हुनुहुन्छ, निरज पौडेल हाम्रो लेखा प्रमुख हुनुहुन्छ, फणेन्द्र राज बगाले हाम्रो यहाँको शाखा प्रमुख हुनुहुन्छ, बाबुलाल थापा IT प्रमुख हुनुहुन्छ, महातम चौधरी उहाँ चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ, मिना भूषाल उहाँ कार्यालय कर्मचारी हुनुहुन्छ, राकेश गुरुङ प्रशासनको कर्मचारी हुनुहुन्छ, त्यसपछि राजकुमार यादव हाम्रो इन्जिनियर हुनुहुन्छ, रामबहादुर अर्याल हाम्रो लेखा अधिकृत हुनुहुन्छ, ललित कुमार थापा मगर ड्राइभर हुनुहुन्छ, विजय ढाँगा ड्राइभर हुनुहुन्छ, विष्णु प्रसाद बस्याल हाम्रो आर्थिक के भन्छ राजस्व शाखा प्रमुख हुनुहुन्छ, सुदीप खराल हाम्रो प्राविधिक हुनुहुन्छ, सरिता पन्थी
राजस्व शाखामा हाम्रो सहायक
कार्यालय सहायक हुनुहुन्छ, सागर भट्टराई पनि होइन यो एमएस ऊ हुनुहुन्छ, सीता कणेल कार्यालय सहयोगी हुनुहुन्छ, हुमराज पौडेल हाम्रो लेखामा हुनुहुन्छ, हरिप्रसाद रिजाल लेखा अधिकृत हुनुहुन्छ।
एमएस अपरेटर।
यसरी हाम्रो 26 जनालाई हामीले इनिसिएटिभ दिएका छौँ। त्यो कसरी दिएका छौँ भने हिजो विगत कति दियो थियो, अहिले कति भयो भन्ने कुराको मूल्याङ्कन गरिदिनु हुन मैले अनुरोध गर्दछु। यो गत आर्थिक वर्ष 79-80मा हामी निर्वाचित भएर आइसकेपछि हामीले पहिला 40%, 30%, 35% गरेर धेरै थियो। हामी त्यतिखेर 79-80मा 1 करोड 30 लाख एकाइ दस सय हजार दस लाख लाख 1 करोड 30 लाख 2552 रुपियाँ 79-80मा उहाँहरूले इनिसिएटिभ लिनुभएको थियो। टोटल हाम्रो गएको थियो। यो वर्ष हामी जम्मा 22,55,378 रुपियाँ मात्रै इनिसिएटिभ दिएका छौँ। हामी योभन्दा अघिल्लो अझ यो कर्मचारी संयन्त्रैको पालादेखि चलिआएको थियो। यो विगत लामो समयदेखि यो इनिसिएटिभ खाने चलन रहिआएको थियो। हाम्रोमा मात्रै होइन, अन्यत्र जहाँसुकै छ यो। हामीले त कन्ट्रोल गरेर यहाँहरूले भन्नुभयो अनियमितता गर्यो, यहाँ धेरै देऊ भन्नुभएको छ। हजुरले हेर्न सक्नुहुन्छ, हामी आउँदाखेरिको वर्ष र अहिलेको वर्षमा हामी एकैचोटि घटाउन सकेनौँ पहिलो वर्ष, किनभने हामी भर्खर निर्वाचित भएर आएका थियौँ। हामी निर्वाचित भएर आउँदाखेरि चाहिँ 30, 35, 40%सम्म खानुभएको थियो। त्यसलाई घटाएर हामी 20%मा लिएर आउँदाखेरि 1 करोड 30 लाख रुपियाँ दाम हाम्रो राजस्वबाट गएको थियो। अहिले हामीले घटाएर जम्मा 22,55,378 हजार रुपियाँ हामीले इनिसिएटिभ दिएका छौँ। त्यो पनि कस्तो अवस्थामा दिएका छौँ भने उहाँहरूलाई रातभरि काम गराएका छौँ, दिनभरि काम गराएका छौँ। बिहान उज्यालो भएदेखि होइन राति 8-9 बजीसम्म काम गर्नुभएको छ। तपाईँहरू धेरै जसो साथीहरूले देख्नुभएको पनि छ। यहाँ हामीले काम नभएर हामीले अरू काम गरेर घर बसेका बेला उहाँहरूलाई अरू त्यो अरू अरू भ्रमण खर्चहरू पनि हुन्थे। विभिन्न प्रकारले उनीहरूले के भ्रमणहरू छ, काज भ्रमण, काज भ्रमण जाने होइन पनि कानुनमै तोकिएको छ, काज भ्रमण जानु पाउने गरी उहाँहरूलाई 8 दिन हो कि 7 दिनको भ्रमण खर्च दिने सम्पूर्ण दिएर उहाँहरू जान पाउनुहुन्छ। हामी सबै कुराहरूको खर्च कटाएर उहाँहरूलाई चित्त बुझाएर जे भए पनि अब यसरी तपाईँले चलाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसरी यति धेरै ठुलो कटौती गरेका छौँ। तथापि यहाँ भित्रबाट के गरियो भने कतिपय साथीहरूले पाउनु भएन, जसले काम गरेको छैन, जसले होइन उ गरेको छैन, कतिपयहरूको कटियो। यसलाई ठुलो एउटा हावाको रूपमा बनाएर नगरपालिका हाम्रो बदनाम गर्ने तरिकाले यसलाई अगाडि लिएर गइएको छ। नागरिक समाज, पत्रकार साथीहरू, तपाईँहरू सबै यो देवदह नगरपालिका तपाईँ हामी सबैको हो। मैले भनेको छु, कहीँ पनि बदमासी भएको छ भने हामी ठाउँको ठाउँ कारवाही गर्न तयार छौँ, कारवाही भोग्न तयार छौँ। तर हावाको भरमा एउटा होइन, यसलाई बुझेर मात्रै आन्तरिक वास्तविक कुरा के हो भनेर बुझेर समाजले अगाडि कुरा बढाइदियो भने यो राम्रो हुन्छ। म यति नै भन्न चाहेँ यसमा। अब दोस्रो नम्बरको कुरा छ, देवदह नगरपालिकाले गरेको दुई पटकको सम्झौता पश्चात पनि बुटोल नारायणघाट सडक खण्ड कहिलेसम्म बन्ने हो, जनताले कहिले हिलो र धुलोबाट मुक्त हुन पाउँछन् भनेर यहाँले प्रश्न राख्नुभएको छ। यो विडम्बना छ। तपाईँहरू हामी पनि यहीँ देवदहवासी हौँ, हामी पनि त्यहाँ हिलामा हिँडिरहेका छौँ। नागरिक समाज तपाईँहरू अगुवा बौद्धिक व्यक्ति हुनुहुन्छ। यसमा हाम्रो भूमिका समन्वयकारी भूमिका बाहेक हामीसँग अरू केही छैन। यो नेपाल सरकारले केन्द्रीय होइन सङ्घीय नेपाल सरकारले दिएको ठेक्का, यो चाइना स्टेट कम्पनी, यो इन्टरनेसनल कम्पनी हो। यसलाई सङ्घीय सरकारले त यसलाई अनुगमन गर्न सकिरहेको छैन। अहिले हामी भनेका भनेछौँ। म यसको मिटिङमा धेरै पटक काठमाडौँको मन्त्रालयमा पनि गएर मिटिङ गरिरहेको छु होइन। सङ्घीय माननीय मन्त्रीज्यूसँग पनि यसमा बैठकमा बसिएको छ। हामीले यहाँ दिनदिनै उसलाई फोन गरेर जतिसुकै तागेता गरेका छौँ। यो अलिकता यो चाइना स्टेट कम्पनीको आफ्ना आन्तरिक कारणले, उसले पैसा भुक्तानी नगरेका कारणले, उसले पैसा होइन दिनपर्ने ठेकदारहरूलाई पैसा नदिएका कारणले, जस्तो कि विद्युतको कुरालाई लिएर आएर यहाँ धेरै हल्ला फिजाइयो। विद्युतको काम गर्ने ठेकदार यहीँ देवदह नगरपालिका वार्ड नम्बर 7 को शीतल नगर निवासी के भयो ढकाल के पाण्डे अरे, पदम पाण्डे।
पदम।
पदम पाण्डेलाई अहिले पनि सोध्नुहोस्, मसँग अस्ति रुँदै हुनुहुन्थ्यो। कम 1.75 करोड रुपियाँ चाइना स्टेट कम्पनीले हामीलाई भुक्तानी नदिएर म बर्बाद भएँ भन्दै उहाँ त यहाँ देवदहमा त मैले विद्युत बनाएँ, पैसा नदिएर म बर्बाद भएँ भन्दै रुँदै आउनुभएको थियो होइन। अब यहाँ कतिपय तपाईँहरूले बुझ्नुहुन्छ, नजिकै हुनुहुन्छ, सबै जानकारै हुनुहुन्छ। मलाई लाग्दैन कि यो यहाँ मलाई लेखेर यता मतिर तेर्स्याउनु भन्दा पनि तपाईँ हामी सबै देवदहवासी, तपाईँ हामी सबैलाई अनुभव छ, अनुभूति गरेका छौँ कि त्यो सडक चाइना स्टेट कम्पनीले बदमासी गरेको छ, हामीले लिएर आएर कागज गरेका छौँ, मलाई मेटेरियल दिएन भन्ने आरोप लगायो। अहिले तपाईँहरू सबैले गएर हेर्न सक्नुहुन्छ, 101तिरको सडक एउटा साइड बनाउने भन्ने नेपाल सरकारले नै गरेको निर्णय हो। एउटा होइन डबल लेन तयार गर्ने, अर्को लेन अर्को वर्षदेखि सुरु गर्ने भनेको हामीसँग भएर हामीसँग लिएर गएको जति सबै मेटेरियल त्यो जति दुईतिरै फिजाइदियो। अहिले हामी एकातिरलाई भनेर दिएका थियौँ ऊ होइन, सबै जताततै छरेर होइन अनियमितता गरेर उसले आन्तरिक रूपमा होइन उसले तपाईँ हामी सबै यहीँ अनुभूति छौँ, यहीँबाट हाम्रै लोकलै हाम्रै अगाडिबाट उसले त्यो माल अन्त अन्यत्र बेचेको छ, अन्यत्र पैसा कमाउने गरेका छन् होइन। उनीहरूको लापरवाहीका कारणले यो सडक बनेको छैन। हामीले धेरै पटक लिएर छलफल गऱ्यौँ, धेरै पटक लिएर आएर समन्वय गऱ्यौँ। हामी केन्द्रदेखि प्रदेशमा यहाँ स्थानीय तहमा पनि हामी बसेर छलफल गरेका छौँ। यसको कारवाही गर्ने निकाय हामी होइनौँ, यो तपाईँहरू सबैले बुझ्नुभएको छ। र नबुझेको होइन भए त मैले बुझाउन पर्थ्यो, तपाईँले बुझेको। यसलाई लिएर आएर कहिले समाधान गर्छस् भनेर तपाईँले मलाई सोध्नु र मैले तपाईँहरूलाई सोध्नु एउटै विषय हो। मैले तपाईँहरूलाई सोध्नु र तपाईँले मलाई सोध्नु एउटै विषय हो। यसमा हामी जवाफदेही जनताको प्रतिनिधिका हिसाबले हामीले खबरदारी गर्ने, जनतालाई सुसूचित गराउने काममा अग्रसरता लिने काम बाहेक हामीले उसलाई कारवाही गर्न सक्ने अवस्था छैन। यो कुरामा तपाईँहरूले पनि बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसपछि 3 नम्बरमा राख्नु छ, अल्पत्र र अधुरो अवस्थामा रहेको देवदह नगर अस्पतालको भवन कहिले निर्माण पूर्ण हुने हो? बिरामीले नगर अस्पताल बनेपछि औषधि पाउने कि नपाउने, नेपाल सरकारले भनेको औषधि तुरुन्तै उपलब्ध गराउन सकिने अवस्था के छ भनेर भन्नुभएको छ। मैले यसलाई त सुरुमै पनि भनिसकेँ। हामीले स्वच्छ आत्माका साथ हिजो यहाँ एउटा ट्याब्लेट खाने पनि छैन, सरकारी अस्पताल नहुँदाखेरि हामीले अहिले बिमा, स्वास्थ्य बिमा लिएर लागू गरेका छौँ। अब हामीसँग एक्सरे मसिन पनि हामीसँग आइसकेको छ, जडान भइरहेको छ।
हामीले दिन सक्ने हाम्रो तह, हाम्रो स्थानीय तहबाट त्यो 10 बेडलाई थ्याङ्ने सबै औषधिहरू हामी नगरपालिकाका तर्फबाट औषधि राखेका छौँ। पहिलो वर्ष हामी 20 लाख औषधि राख्यौँ, अहिले गर्दा गर्दै औषधि बढाएका छौँ। यो वर्ष हामीले लगभग 1 करोडको औषधि लिएर आएर स्वास्थ्य बिमा मार्फत सञ्चालन गर्न सक्ने भएका छौँ। मैले तपाईँहरू सबैलाई हातमा होइन छातीमा हात राखेर भन्नु भन्छु, प्राइभेट संस्था देवदह मेडिकल कलेज हामीसँग अगाडि छ, त्यही मेडिकल कलेजमा पनि औषधि सबै पाइँदैन। त्यही मेडिकल कलेजले उसले व्यापार गर्ने उसले पनि दिन सक्दैन। बुटवल प्रादेशिक अस्पताल त्यति ठुलो छ, तपाईँ हामी गएर लाइन लाएर औषधि लिँदाखेरि 2 दिन लाग्छ, त्यहाँ 2 दिन लाग्छ एउटा बिमाको औषधि लिनलाई, त्यहाँ पनि सबै औषधि पाइँदैन। ठिक हो, हामीसँग सबै औषधि छैन, केही कमी छन्, तथापि हामीले यसलाई व्यवस्थापन गरेर अगाडि बढाउन खोजेका छौँ। यसलाई सबैभन्दा उत्कृष्ट बनाउन खोजेका छौँ। उत्कृष्ट बनाउने कुरामा त देवदहका आम नागरिकको पनि त्यत्तिकै भूमिका छ। त्यसलाई तरिका होइन, कहीँ गलत भएको छ, कहीँ अनियमितता भएको छ, कहीँ बदमासी भएको छ भने त्यसलाई हामी रोक्न प्रतिबद्धता छौँ। तपाईँहरूको साथमा लिएर हामीले त्यसलाई राम्रो तरिकाले अगाडि चलाउन खोजिरहेका छौँ। अब यहाँ के छ भने मलेपाले दुईटा विषयलाई अत्यन्तै जोड दिएर गरेको छ। स्वास्थ्यमा दिएका कर्मचारीहरूबाट लाई खुवाएको तलब बेरुजु निकालिदिएको छ। स्वास्थ्यको कर्मचारीलाई अब स्वास्थ्यलाई यो एकातिर भन्छ एक वडा एक होइन अस्पताल भन्छ, एकातिर आएर दिएका कर्मचारीहरू जतिलाई किन यो कर्मचारीलाई तलब दिस् होइन, त स्थानीय तहले किन तलब खुवाइस् भनेर भन्छ। यसको पनि ठुलै बेरुजु आएको छ। हामीले यसको पनि व्यवस्थापन गर्नुपर्नेछ। हामीले यसलाई आगामी दिनमा व्यवस्थापन गरेर जान्छौँ। नगर अस्पताल हामी सबैको हो, यसले सबै आम नागरिकले हाइवेका किनारमा छ, यसलाई व्यवस्थापन गरेर चलाउने कुरामा नागरिक समाजसँग पनि मैले अनुरोध गर्न चाहन्छु, भएका कमी कमजोरी छन् भने सच्याउँ, बसौँ, छलफल गरौँ, तर अभियोग अरूलाई लगाएर मात्रै हामीले अरूलाई मात्रै दोष लगाउने, अरू मात्रै बदमास हुन् भन्ने, आफूले केही नगर्ने गऱ्यौँ भने यो समाज बन्दैन। त्यस कारणले मैले यिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु। अर्को छ देवदहमा सञ्चालित कक्षा 11, 12 बिहानी कक्षा चलेको अवस्था भनेर भन्नुभएको छ। यहाँ उसले पनि यही विषय उठाउनु भएको छ। यो विषयलाई मैले पछि भन्नेछु। अर्को रह्यो देवदह 4 भवानीपुरका जनताले गनाएको घर टहरा भत्काउन 35 दिने सूचना जारी, सामाजिक न्यायमा कुठाराघात पर्छ पर्दैन, देवदहका घर कति भत्काउनु पर्छ भनेर यहाँले लेख्नुभएको छ। हो, देवदहका घर सबै घर भत्काउनु पर्ने स्थिति देखिन्छ। किन हामी सबै अव्यवस्थित बसोबासीमा बसेका छौँ। जहाँ मुद्दा पर्यो, जहाँ अदालतले फैसला गर्यो, जहाँ हामी मिलेर बसेका ठाउँमा हामीलाई समस्या छैन, अदालतले फैसला पनि गरिदिएछ, अंशबन्द पनि पास गरिदिएको छ। त्यही अदालतले फेरि घर टहरा खाली गर भनेर निर्देशन गरेको पनि दुई होइन, देवदह भवानीपुर मात्रै देख्नु हो यहाँहरूले। साँच्चीकै भन्ने हो भने वडा नम्बर 11 12 जुन ढोलभुजामा आजभन्दा वर्षौँ 25 होइन 2022-23 सालदेखि बसी आएर घर बनाएका ती घर टहराहरू अदालतले फैसला गरेर ताकेताका साथ ती घर टहरा भत्काएर नगरपालिकाले आफ्नो होइन व्यवस्थापन गर भनेर हामीलाई ताकेताका ताकेता गरेको छ। त्यस्तै यो देवदह महामाया भवानी उच्च माविको जग्गा आजभन्दा धेरै वर्ष अघि त्यहाँ अख्तियारमा मुद्दा दिनुभयो। कोही यही नागरिक समाज हामी जस्तै नागरिकहरूले लौ यो स्कुलले भ्रष्टाचार गरेर जग्गा बिक्री गरेर पैसा खाए भनेर तत्कालीन त्यो सम्बन्धित विद्यालयका अध्यक्ष नीलकण्ठ पौडेल, लीलाबल्लभ भट्टराई लगायतका मान्छेहरूलाई अख्तियारमा मुद्दा पर्यो। अख्तियारमा मुद्दा परिसकेपछि यो मुद्दा धेरै लामो वर्षदेखि आजसम्म कहिलेदेखि चलिआएको थियो, आजसम्म हाम्रो यो हिजो अस्तिको मितिसम्म पनि यो मुद्दा अख्तियारले दिनदिनै जाने, दिनदिनै तारिक भोग्ने र अख्तियारसित हामीले यो विषयमा धेरै ठुलो छलफल भयो। मुद्दा अब अदालतमा मुद्दा पठाउन तयार थियो अवस्था, हामीले भन्यौँ त्यहाँको मुद्दा त्यो स्थानीय तहको हो, यसको जग्गाको संरक्षण गर्ने, जग्गाको सम्वर्धन गर्ने पनि जिम्मेवारी स्थानीय तहको हो, सार्वजनिक जग्गा हाम्रो संरक्षण गर्ने हाम्रो हो। यो मुद्दा हामीसँग पठाउनु, हामी गर्छौँ भनेर हामीले त्यो मुद्दा अदालतमा पर्न गएको मुद्दालाई स्थानीय तहमा लिएर आएर सेटलमेन्ट गऱ्यौँ। सेटलमेन्ट गर्दाखेरि तिमीहरूले के गरेका छौ त भनेर भन्दाखेरि हामीले 35 दिने सूचना पठायौँ कि जग्गा खाली गर्न भनेर भनेका छौँ भनेर 35 दिने सूचना पठायौँ। र त्यही सूचनाका पछाडि त्यसैसित सँगै हामीले भूमि आयोगलाई चिठी लेख्यौँ।
कि त्यहाँ बसेका यी 46 जना नागरिकहरू देवदह नगरपालिका वार्ड नम्बर 4 मा लामो समयदेखि विगत 20औं 30औं वर्षदेखि त्यहाँ स्थायी बसोबास गरी आउनुभएको हो। उहाँहरूको जग्गामा यस्तो यस्तो भएको हुनाले त्यो जग्गाको होइन व्यवस्थापन, लाल पूर्जाको व्यवस्थापन गरिदिनु हुन भनेर हामीले फेरि सिफारिस पनि गऱ्यौँ। यो सबै साथीहरूलाई जानकारी पनि छ। यसलाई उठाइयो, मुद्दाको रूपमा उठाइएको छ। यसलाई कति बाहिर लाने, बाहिर लाँदाखेरि कति राम्रो हुन्छ कति राम्रो हुँदैन, यो तपाईँ हामी सबैले साँच्चीकै त्यहाँको समस्या समाधान गर्न खोजेका हौँ भने हामीले समाधान गरेका छौँ। त्यो यस विद्यालयको कम्पाउन्ड, पुरानो कम्पाउन्ड जति भएको अहिलेको नयाँ कम्पाउन्डभन्दा बाहिरको जग्गा नगरपालिकाका मातहतमा लिएर आएर होइन यो मुद्दालाई सेटलमेन्ट गरेका छौँ। हामीले त्यहाँ मुद्दा परिसकेपछि एउटा न एउटा प्रक्रिया नगरिकन कानुनको यो कुर्सीमा बसेपछि त्यो नगरिकन बस्न मिल्दैन। त्यस कारणले हामीले कानुनी बाध्यताका रूपमा हामीले त्यो चिठी पठाएका हौँ। मैले यो जानकारी यहाँहरूलाई दिएँ। अब त्यसपछि अर्को छ, शीतल नगरमा रहेको कोसेली घरको उपयोग कहिलेसम्म गर्ने, देवदहमा यस्ता कति छन् भनेर भन्नुभयो। कोसेली घर देवदह नगरपालिका नबन्दै होला सम्भवतः, त्योभन्दा अगाडि देवदहमा उत्पादित भएका वस्तुहरूलाई कोसेली घर मार्फत बिक्री वितरण गर्ने एउटा बिक्री वितरण उपज केन्द्र जस्तै पनि हुन्छ र त्यसलाई एउटा व्यावसायिक रूपमा चलाउने गरी त्यसको निर्माण सुरु गरेको हो। हामी निर्वाचित भएर आइसकेपछि त्यसको हस्तान्तरण भयो र यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई धेरै पटक सोध्नुभयो यसको ऊ कहिले ल्याउँछस्, यसलाई होइन यसलाई विज्ञापन कहिले खोल्छस्, यसको टेन्डर कहिले खोल्छस्, यहाँ कहिलेबाट यहाँ नागरिकहरूले होइन यहाँ पसलहरू राख्न पाइन्छ भनेर उहाँहरूले मलाई धेरै प्रश्न गर्नुभएको थियो। हामीले यसको टेन्डर खोल्यौँ, एक पटक होइन 3 पटक टेन्डर खोल्यौँ।
तिन
पहिलो पटक खोल्यौँ, एकजना पनि कसैले पनि त्यो पसल हामी भाडामा लिन्छ भनेर आउनु भएन। त्यसपछि अलिक बढी भएर हो कि पैसा धेरै भएर हो कि घटाएर हुन्छ कि भनेर हामी त्यसलाई फेरि पैसा घटाएर फेरि टेन्डर गऱ्यौँ, फेरि पनि आएन। त्यसपछि फेरि घटाएर अझै गरेर केही हुन्छ भनेर हामी फेरि पनि त्यसलाई रिभाइज गरेर फेरि पनि पठायौँ।
आइरहेको छ।
अहिले आइरहेको छ। अब त्यसमा कतिजना दिनुभएको छ अहिले थाहा छैन, अब जान सक्छ। नभए हामी के भनेका छौँ भने सङ्घ संस्था तपाईँहरू जसलाई अहिले विभिन्न तहले सङ्घ संस्थाहरूले बाहिर बाहिर घर भाडामा लिएर बस्नुभएको छ, न्यूनतम मूल्यमा भए पनि त्यहीँ बस्नुहोस्, त्यसको उपयोग गरौँ भनेर हामी भनेका छौँ। र यो भवन हाम्रो फेरि अहिले हामीले जति पनि भाडामा लिएर चलाएका कार्यालय थिए सबै यो भूमि आयोग सम्बन्धी कार्यालय सबै हामी त्यहीँ लगेर अहिले राखेका छौँ र यसरी त्यसको उपयोगको हामी गरिरहेका छौँ।
हाम्रो कार्यालय पनि त्यहाँ सरेको छ अहिले।
अब एकैचोटि अरू भवनहरू विगतका लामो समयमा भएका भवनहरू बने, त्यसको होइन त्यसको जवाफदेहिता, त्यसको हाम्रो जो देवदह गाविस हुँदाखेरिको जुन भवन जीर्ण अवस्थामा थियो त्यहाँ हामीले त्यो मन्दिर व्यवस्थापन समितिलाई तपाईँहरूले यसको व्यवस्थापन गर्नुहोस्, यहाँ मदन स्मृति हल छ, यो जग्गा चाहिँ हाम्रो जग्गा हो, यहाँ चाहिँ हामीले पार्किङको व्यवस्था गर्नुपर्छ भनेपछि उहाँहरूले त्यो पार्किङ गर्ने गरी त्यहाँ व्यवस्थापन गर्नुभएको छ। लक्ष्मी टोलामा बनेको होइन यो जुन देवदह वार्ड नम्बर 1 को लक्ष्मी टोलामा सामुदायिक सभा हल बनेको छ, त्यसको उपयोगिता हामीले धेरै लिन सकेका छैनौँ। त्यहाँ योगा भवन योगाको रूपमा अहिले सञ्चालनमा छ। हामीले अरू कार्यक्रम हुँदाखेरि त्यहाँ चाहने साथीहरूलाई, त्यहाँ गएर कार्यक्रम गर्न चाहने साथीहरूलाई, सङ्घ संस्थाहरूलाई हामी त्यहाँ त्यो भवन उपलब्ध गराउने गरी त्यसको व्यवस्थापन गरेका छौँ। अब बनेका भवनहरू भन्ने हो भने तपाईँ हामी सबै, हामीले त तपाईँहरू आउनुभयो माग्नुभयो हामी दियौँ। आमा समूहका भवनहरू, महिला समूहका भवनहरू होइन, विभिन्न टोल विकास संस्थाका भवनहरू कति आवश्यक थिए, कति आवश्यकता थिएनन्, कति सिफारिस भएर आए, कति गर्नुहुन्थ्यो, कति गर्नु हुन्थेन। हामी तपाईँ हामी सबै के हो भने तपाईँहरूकै अनुहार हेर, तपाईँहरू आउनुहुन्छ, एउटा आउनुहुन्छ, यो त ठिकै होला भनौँ दियो। अब हामी यो एउटा विकासे संस्था पनि हो, विकासे कार्यालय पनि हो, एउटा नियमनकारी संस्था पनि हो। हामी सबै भएको हुनाले हामीले थोरै धेरै आम नागरिकको चाहना र इच्छा अनुसार पैसा बुझाउनु होइन दिनुपर्ने भएको हुनाले हामी त्यसरी दिएका छौँ। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने अनुगमन, हामीले गर्नुपर्ने व्यवस्थापन कहीँ कमी कमजोरी भए यहाँहरूले हामीलाई त्यो सच्याउन दिनुहोस्, हामी त्यसलाई बनाएर हामीले त्यसलाई उपयोग गर्ने तरिकाले हामी अगाडि बढ्नेछौँ। यति भनेर मैले नागरिक समाजका कुराहरू र उहाँहरूले राख्नुभएका जिज्ञासाहरूलाई मैले मेटेँ।